अन्तत श्रीमान श्रीमतीको डिभोर्स हुने भयो। यस्तो सहमतिमा डिभोर्स हुने भयो कि सम्पूर्ण यस भिडियोमा जानकारी गराएको छ।
यो भिडियो अन्तिम हो, हेर्नुहोस्। अन्तिम भइसकेपछि फेरि ठ्याक्कै तपाईले चाहेकै चाहिँ मोरङको विराट चोक स्थित रहेको चाहिँ मोरङको विराट चोक आसपास रहेको हाइवेकै छेउमा रहेको जग्गा एकदमै सस्तो सुविधा भएको, हरेक सुविधा भएको, हरेक कलेजहरू भएको, स्कुलहरू भएको ठाउँमा चाहिँ जग्गा नयाँ प्लानिङ फेरि खुलिएको छ। यदि तपाईलाई चाहेको खण्डमा तुरन्तै हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। मोरङको जुन विराट चोक आसपास रहेको जग्गा यो दृश्यमा देख्न सक्नुहुनेछ, जुन हाइवेकै छेउमा। त्यति मात्रै दर्शकबिन कहाँ हो र इटहरीको तरारा पनि रहेको छ।
श्रीमती फरार भइसकेपछि श्रीमान रुँदै चिच्याउँदै कराउँदै खोजिदिनु पर्यो भनिसकेपछि हामीले खोज्यौँ श्रीमती एक महिनापछि हामीले भेटायौँ।
एकदमै चाहिँ सस्तो जग्गा चाहिँ धरान इटहरीको बिचमा रहेको छ। के तपाईलाई चाहिन्छ? यदि चाहिन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोस् यो स्क्रिनको नम्बरमा। हामी तपाईहरूलाई हाम्रो फोन नम्बर पनि राखिदिनेछौँ र जुन जग्गा ओनरको नम्बर पनि राखिदिनेछौँ। यहाँ कुनै दलाल, कुनै बिचौलिया कोही पनि पसेको छैन।
पत्याउनुहुन्छ, जम्मा 5 लाख मात्र तिर्नुभयो भने तपाईले घडेरी आफ्नो नाममा मजाले लान सक्नुहुन्छ। त्यो पनि एकदम बजारमा रहेको, एकदमै राम्रो ठाउँमा रहेको मोरङको सुन्दर हरैचाको एउटा गोठगाउँ भन्ने बजार छ, सबैलाई थाहा छ होला। उक्त बजारदेखि मात्र 500 मिटरभित्र भनेपछि यहाँदेखि हाइवे हिँड्दै जानुभयो भने पनि तपाईलाई 7 मिनटदेखि लिएर 5 मिनटसम्म तपाईँ पुग्न सक्नुहुन्छ हिँड्दै जाँदा पनि। र त्यो ठाउँको जग्गा मात्र तपाईँले 5 लाख तिर्नुभयो भने मजाले त्यो जग्गा तपाईँले आफ्नो नाममा पास गरेर लान सक्नुहुन्छ। तर 5 लाख तिरेपछि अरू के के छ त सुविधाहरू, म त्यो तपाईँहरूमा सम्पूर्ण जानकारी राख्दै जानेछु। र यो भिडियोमा तपाईँले जुन नम्बर देख्नुहुन्छ त्यो नम्बरमा कन्ट्याक्ट गर्दै आउनुहोला। हामीले जहिले पनि जग्गाको भिडियो बनाउँदाखेरि कुनै पनि एजेन्ट, कुनै पनि दलाल र कुनै पनि बिचौलिया हामी कहिले पनि राख्दैनौँ। र हामीले ल्याएको जग्गा कस्तो हुन्छ भने यो जग्गामा रहेको बाटो हेर्नुहोला, यो 20 फुटे बाटो कम्प्लिट छ। अब बाटो मात्रै होइन, तपाईँको घडेरी त्यतापट्टि पर्यो र बिचको यो ड्रेन देखिराख्नु भएको छ। सायद तपाईँले किन्नेको ठाउँमा घडेरीमा यो ड्रेन बिचको कुलो भनौँ न, यो बनाइएको हुँदैन, मात्र यो बाटोको यतापट्टिको यो ड्रेन बनाइएको हुन्छ, यो बनाइएको हुँदैन। तर हामीले चाहिँ यो कम्प्लिट रूपमा यो कुलो बनाएर दिने गर्छौँ, किनभने तपाईँले घर बनाउँदाखेरि यो कुलो बनाउनु पनि निकै खर्च गर्नुपर्छ र हामीले चाहिँ यो अलरेडी बनाएर दिने गर्छौँ। किन दिने गर्छौँ भन्नुहुन्छ भने एउटा समस्या कहाँ आउँदो रहेछ भने पछि घर बन्दै गयो, एउटाले अलिक अल्को बनाइदिने, एउटाले अलिक होचो बनाइदिने, अनि बिचमा कुलोमा चाहिँ पानीहरू जम्ने टाइपको हुँदो रहेछ। अब हामीले एक लेभलले बनायो भने त पानी त सर्लक्कै गयो नि त, हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मजाले बनाएर दिने गर्छौँ जहाँ पनि। र यो ठाउँको जग्गा चाहिँ एकदमै अलिकति महँगै ठाउँको जग्गा हो, अलिक राम्रै ठाउँको जग्गा हो। कसरी भन्नुहुन्छ भने बिच बजारमा रहेको जग्गा अलिकति महँगै पर्छ, तर अन्त ठाउँ गएर सोध्नु तपाईँले चित्त बुझ्दैन भने र त्यहाँ सोधेर यहाँ आउनुहोस् र कति फरक पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। र जग्गा हाम्रो चित्र कार्कीले नै बेच्नुहुन्छ है, उहाँलाई डाइरेक्ट फोन गर्दा पनि भयो, हामीलाई फोन गर्दा पनि भयो, केही फरक परेन। र म अर्को कुरा देखाएँ यता पर जुन मेन कालोपत्रे बाटो, र हामीले चाहिँ यो सुरुमा यो देखिराख्नु भएको छ यो मुनि ग्राभेल बाटोमा होइन, यो ग्राभेल होइन है, यहाँ चाहिँ पूर्ण रूपमा हामी ब्लक नै लगाउने गर्छौँ। म यो पनि जानकारी गराएँ, यो बाटो चिल्लो हुन्छ, यति चाहिँ सम्झिनु होला, मजाले टाइल्स बिछाइन्छ। अब यो परको हाइवे छ जुन कालोपत्रे बाटो, त्यो चाहिँ यता माथिको विश्वविद्यालय जाने बाटो हो। अब पूर्वमा विश्वविद्यालय भन्ने बित्तिकै सायद सबैलाई थाहा छ होला, ठुलो विश्वविद्यालय, त्यो विश्वविद्यालयमा म्याक्सिमम् मान्छेहरू देशका विभिन्न ठाउँबाट पढ्न आउँछन् र त्यहाँनिर चाहिँ अध्ययन गर्ने ठाउँहरू पनि हो यो। अब यहाँनिर बस्ती पनि मजाले बसिसकेको ठाउँ हो। तपाईँले सोच्नुभयो होला यति सस्तो जग्गा भित्र गाउँको कुनाको, त्यो नसम्झिनु होला, यति राम्रो ठाउँको जग्गा छ। अलिकति म पहिला बाटो देखाउँछु, त्यसपछि यो जग्गा कसरी किन्ने भन्ने विषयमा म स्वयं चित्र सरसँग कुराकानी गर्छु, उहाँ पनि हुनुहुन्छ हाम्रो साथमा। तर यहाँ हेर्नुहोस् है, ड्रेन यति गहिरो तरिकाले बनाइएको छ नि, तपाईँ ढुक्क हुनुहोला, कति होचो कुलो बनायो भनेर सोच्नुहुन्छ होला। हेर्नुहोस् यति यस यहाँ हेर्नु है, यी आमामामा मेरो घुँडाभन्दा पनि तल लगभग लगभग 2.5 फुटको ड्रेन बनाइएको छ, यति यति गहिरो बनाइएको छ है। फ्रेम यताबाट खिचाइ हेरिदिनु होला एकचोटि होइन, मजाले देखिन्छ है। र यो बनाउन निकै खर्च लाग्छ। मैले सुरुमै भने यो मात्रै बनाउँछन् मान्छेहरूले, जग्गा बेच्नेहरूले होइन, तर हामी चाहिँ यो पनि बनाउँछौँ। के छ भने नि, हामीले के सोच्यौँ भने व्यापार आफ्नो ठाउँमा छ, तर व्यापार भन्दा पनि फोकस सेवामा चाहिँ दिउँ है भन्ने हाम्रो सोचले चाहिँ यसरी चाहिँ बनाएर ल्याएको। हामी बोल्दा बोल्दै कालोपत्रे बाटोमा आइपुग्यौँ होइन त। ओके, यो कालोपत्रे बाटो यहाँ हाइवेदेखि आउने बाटो हो र हाइवेदेखि आउँदाखेरि चाहिँ यहाँनिर लगभग 500 मिटरको मात्रै फरक पर्छ। अब यतापट्टि जाने विश्वविद्यालय, अब यता तल्लोपट्टितिर जाने चाहिँ हाइवे। अब हाइवेदेखि मात्रै 500 मिटर भन्ने बित्तिकै आफै बुझ्नु होला यो कालोपत्रे सडक यस्तो दामी तरिकाले बनाइएको छ। र यो ठाउँमा तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ यति कुरा चाहिँ सम्झिनुहोस् र यति कुरा चाहिँ म तपाईँहरूमा ग्यारेन्टी पनि भन्न चाहन्छु, कहिले पनि फस्छु अथवा डुब्छु अथवा जग्गामा लगानी लगाएँ, जग्गा किने, नराम्रो ठाउँ पो हो कि, खोला छेउ पो हो कि, भोलि गएर डुब्ने ठाउँ पो हो कि, भत्किने ठाउँ पो हो कि भनेर चाहिँ नसम्झिदिनु होला। खोला यहाँदेखि धेरै टाढा छ, हामीलाई सबैले चिन्नुहुन्छ होइन, हाम्रो भिडियोहरू हेर्नुहुन्छ, हामीलाई विश्वास गरेर धेरै जग्गाहरू पनि किन्नु भएका छन् र उहाँहरूले अहिलेसम्म त्यस्तो नराम्रो कमेन्ट र फिडब्याकहरू दिनुभएको छैन, किनभने हामी कहिले पनि त्यो फ्रड टाइपको कामहरू गरेर जिन्दगी चलाउनु छैन। म यति चाहिँ क्लियर भन्न चाहन्छु है। र हाम्रो चित्र सर यहाँ आउँदै हुनुहुन्छ। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
जग्गा चाहिँ ल्याउनु भएछ है, हजुरलाई यो हुन्छ यतिकै कुराकानी गरौँ न होइन।
हजुर ल
ओके, यो जग्गा 5 लाखमा दिन्छु भन्नुभयो हजुरले होइन?
हो, यो चाहिँ हजुरलाई 5 लाखमा दिन्छु भनेको चाहिँ यो फाइनेन्सको सुविधा हो हजुरहरूलाई। जस्तै तपाईँको 30% फाइनेन्स हुन्छ यसमा, 60% चाहिँ हजुरलाई, 70% चाहिँ हजुरलाई फाइनेन्स हुन्छ, 30% चाहिँ हामीले क्यास दिनुपर्ने हुन्छ।
ए हजुर, 30% चाहिँ क्यास तिर्नुपर्ने भयो।
यसमा हजुरलाई भाका हुन्छ, यसमा लगभग तपाईँको 8-9 महिना भाका छ। त्यो भाकामा पनि हजुरले सक्नु भएन भने चाहिँ फाइनेन्स हुन्छ। त्यो भएको
हजुर, यो ठ्याक्कै एक्ज्याक्ट सुन्दर रहेछ, कति नम्बर पर्यो?
सुन्दरहरू चाहिँ 7 नम्बर हो यो, 7 नम्बर गोठगाउँ बजार भन्छ हजुर।
7 नम्बर होइन त? गोडगाउँ बजार।
यो बाटो गयो भने विश्वविद्यालय जाने बाटो हो।
हजुर,
यता अब गोठगाउँ एकदम नजिक छ, एकदम बस्ती एकदम राम्रो छ यहाँको लागि है।
राम्रो छ होइन त? ओके, योभन्दा पहिला हाम्रै भिडियो हेरेर धेरैजनाले चाहिँ जग्गाहरू किन्नुभयो होइन, एउटा विश्वास हो नि त त्यो पनि होइन।
हो हो एकदम एकदम
त्यही विश्वासले चाहिँ आज हामीले यो ठाउँमा पनि होइन, हामीले यो ठाउँमा पनि जग्गा लिएर आयौँ होइन।
हजुर हजुर हजुर
अब यो भिडियो देखेर पनि सायद तपाईँलाई हामीलाई कलहरू गर्नुहुन्छ होला होइन।
हो
उहाँहरूलाई भोलि गएर चाहिँ फेरि यो ठाउँमा आउँदा यस्तो 30%को सुविधा थियो, फेरि पछि भएन भन्ने चाहिँ हुँदैन नि होइन?
होइन, हुँदैन हुँदैन, एकदम एकदम मैले बोलेको कुरा हो। हजुरले रेकर्ड गरेर राख्दा पनि हुन्छ, यही भिडियो हजुरले रेकर्ड गर्दा पनि भयो।
हजुर हजुर,
हजुरले 30% चाहिँ हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसमा पनि तपाईँको 6-7 महिना, 8 महिना, 9 महिना भाका हुन्छ।
भाका भयो,
त्यो भाकामा सक्नु पाएन भने 70% चाहिँ अरू चाहिँ फाइनेन्सको सुविधा हुन्छ।
फाइनेन्स गर्दा पनि भयो होइन।
हजुर हजुर हो
मैले सुरुमै भने तपाईँले 5 लाख तिर्नुभयो भने सिधै तपाईँको 8 देखि 9 महिनाको भाका पनि पाउनुहुन्छ। तर होइन म डाइरेक्ट पास गर्छु भन्नुहुन्छ भने चाहिँ 5 लाख तिरेर पास त गर्नुभयो, तर ब्याजमा त अब ब्याङ्कले त ब्याज लिन्छ नि त होइन।
हो हो एकदम फाइनेन्समा ब्याज हुन्छ, तर ब्याज भनेको एकदम 8% 7%मा ब्याज हुन्छ।
हो, 8% 7% मात्रै हो।
हो
र 8% 7% ब्याज तिर्नुभन्दा बरु 8-9 महिना चाहिँ अलिकति भाकामै बस्छु भन्न पनि पायो होइन त।
हो पायो पायो, 9 महिना 10 महिनै पायो, भाका पायो।
एकदमै एकदमै दसैँ महिना पनि पायो है। यो जग्गाको चाहिँ यस्तो छ सुविधा। र यदि तपाईँलाई यो जग्गा मन पर्यो र राम्रो ठाउँको जग्गा भन्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट हाम्रो चित्र सरलाई कल गर्नुहोला, हामीलाई फोन गर्नुहोला होइन। र अर्को कुरो बिजुली बत्ती पानीको कस्तो छ सुविधा आफै भनिदिनु होला सर।
एकदम हामीले यो नालीहरू बनाइदिएको छौँ। यसमा हाम्रो ब्लक लाग्छ पुरै होइन।
हजुर हजुर,
ब्लक पनि तपाईँको अहिले एनएस कम्पनीको ब्लक लाग्छ। हामीले जस्तै तपाईँको मिसिनले बनाएको ब्लक हुन्छ, अहिले एकदम ओरिजिनल हामीले ब्लक ल्याएका छौँ होइन।
हजुर हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि हामीले फोर फेसको तार हालिदिएको छ। यदि योहरू के अरे बाटो 20 फुटे छ। हजुरलाई पानी चाहिँ अब नाला यहीँ आइसकेको छ, यहाँबाट नाला पानीको सुविधा सबै छ यसमा। तपाईँको ड्रेन सबै छ।
भनेपछि जसले घर बनायो पानी सुरुमै आयो नि त।
हो आयो आयो।
हजुर हजुर,
अलिकति कुरा गर्न चाहेँ मैले है। आजसम्म चाहिँ चित्र सरको प्लानिङ जति पनि चाहिँ किन्नुहुने साउदी, कतार, दुबई, मलेसियामा हुनुहुन्छ, उहाँहरूले धेरै किनिसक्नु भएको छ धेरै ठाउँमा है। र उहाँले चाहिँ एकदम सस्तो र राम्रो ठाउँ र चाहिँ एकदम मजबुत चाहिँ यस्तो नालीहरू, कुलोहरू भनौँ न बनाउनुहुन्छ। र अर्को कुरा म के भन्न चाहेँ भने चित्र सर लगायत हामी मिडियाकर्मी केही गर्नुभयो भने हामी मिडियाकर्मी पनि हामी जिम्मेवार छौँ, किनकि हाम्रो बिग सर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, खेम सर हुनुहुन्छ, म विक्रम लिम्बू छु। यसमा चाहिँ तपाईँहरूकै लागि चाहिँ एउटा सेवा सुविधाको लागि चाहिँ उहाँले प्लानिङ गर्नुभएको हो। हामी पनि खुद जिम्मेवारी भएर नै यो प्लानिङ गरिरहेका छौँ, तपाईँहरूले देखाइरहेका छौँ। किनकि मैले बारम्बार भनिरहेको छु भिडियोमा है, तपाईँहरू जस्तोको लागि, किनकि विदेश गएर चाहिँ साउदी, कतार, दुबईमा काम गर्नुहुने सम्पूर्णले चाहिँ पछि नेपाल फर्किँदाखेरि उहाँहरूको जग्गै हुँदैन। यो हामीले
जस्तो म यो पनि जानकारी गराइहालेँ, हामीलाई भर्खरै एउटा केस इन्फर्मेसन आएको छ, हामी भोलि अथवा पर्सि त्यो भिडियो सार्वजनिक गर्छौँ। जग्गाको प्लानिङ गर्ने मान्छेले चाहिँ लगभग करोडौँ पैसा ठगेर फरार भयो। अब अन्तमा त्यो पैसा पनि सकियो अनि जग्गा पनि आएन। हो, त्यस्तोमा पर्नुभयो भने तपाईँ त सिधै डुब्नुभयो है। त्यो भिडियो पनि हामी केही दिनपछि चाहिँ राख्छौँ, तर त्यस्तो ठाउँमा चाहिँ तपाईँ नपर्नु होला भन्न चाहन्छु, किनभने यो जग्गा बेच्दाखेरि हामी मिडियाकर्मी चाहिँ एकदमै ग्यारेन्टीका साथ चाहिँ हामी तपाईँहरूमाझ यो जग्गा उपलब्ध गराउँछौँ भनेर तपाईँहरूमाझ भनिरहेका थियौँ र भन्दै आएका छौँ। र अझै अहिले जति पनि जग्गाको पैसाहरू पठाइदिइराख्नु भएको छ, किनिराख्नु भएको छ, उहाँहरूको सम्पूर्ण फाइलहरू एकदम क्लियर रूपमा राखिदिने गर्छौँ हामी। र पछि आउँदाखेरि धनी पूर्जा लिएर जानु होला पनि भनिरहेका हुन्छौँ। कतिले धनी पूर्जा हाम्रैमै छोडिराख्नु पनि भएको छ है। त्यसर्थ तपाईँले आँखा चिम्म गरेर जग्गा किन्न आउनुहोस्। यति चाहिँ हाम्रो टिम र म खेम देवानले पनि ग्यारेन्टीका साथ तपाईँहरूमाझ भने। अब चित्र सरले पनि त भन्नुहुन्छ होला नि त होइन?
हजुर, हामीले धेरै प्लानिङ गरेका छौँ र धेरै मान्छेहरूले किनिसक्नु भएको छ।
हजुर।
हजुरहरूलाई यसमै मैले उ गरेँ, त्यो भएर हामीले अलिकति धेरै मान्छेले चाहिँ कस्टमरहरूले चाहिँ हाइवेको नजिक ल्याउनु पर्यो भनेर चाहिँ विश्वविद्यालयको छेउछाउतिर पनि ल्याउनु पर्यो भनेर चाहिँ मैले यो जग्गा लिएर आएको हो होइन। हजुरहरूलाई एकदम सहजको लागि लिएर आएको मैले। खासमा तपाईँलाई 30% अरू कसैले पनि गर्दैन, त्यो भन्ने गर्छन् तर त्यस्तो गर्दैन। तर मैले चाहिँ हजुरलाई 30%मा पेमेन्ट गरेर जग्गा पाउनुहुन्छ हजुर, किस्ताबन्दीमा त्यो पनि हजुर।
पाउनुहुन्छ है किस्ताबन्दीमा होइन?
हजुर
किस्ता पनि फेरि महिना मऱ्यो तुरुन्तै तिर्नुपर्छ भन्ने पनि होइन, तपाईँको यो महिना छैन अर्को महिना बिस्तारै दिन्छु भन्दा पनि पायो होइन त। हो, एकदम सजिलो तरिकाले हामीले जग्गा बिक्रीमा ल्याउने गर्छौँ। यो कुरा चाहिँ जानकारी गराएँ। के भन्नु?
अर्को कुरा के हो भने सेवाकै लागि मात्रै यत्रो प्लानिङ गरेको भनेर चाहिँ कतिले कमेन्ट पनि गर्नुभएछ, कतिले चाहिँ यहाँ सुन्नु हो
होइन, मैले त भन्थेँ त व्यापार हो, तर व्यापार भन्दा पनि हामीले चाहिँ सेवालाई फोकस गर्छौँ भनेको थिएँ नि त होइन?
फोकस गर्छौँ र त्यत्तिकै चाहिँ सेवाकै लागि मात्रै गरेको होइन ल भनेर पनि हामीलाई फोन आएको थियो।
हजुर।
तर सेवाको लागि पनि हो, तर अलिकति नाफा त राख्नु पऱ्यो नि त होइन, थोरै नाफा राखेर चाहिँ उहाँले प्लानिङ गर्नुभएको हो। र फेरि पनि भन्न चाहन्छु चाहिँ यो जग्गा चित्र बहादुर कार्कीको जग्गा किन्दै हुनुहुन्छ भने हामी मिडियाकर्मी खुद जिम्मेवारी छौँ।
जिम्मेवारी छौँ। भोलि गएर तपाईँको पैसा डुब्ने अथवा फस्ने होइन भन्ने कुरा चाहिँ हुँदैन। हामी अलि हतारमा पनि छौँ, यहाँ मात्रै होइन जग्गा हाम्रो इटहरीमा पनि छ, त्यो पनि तपाईँहरूमा भिडियो राख्नेछौँ।